नमस्कार। आज हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन खरसाङ महकुमा समितिको पक्षबाट म सागर गुरुङ, सभापति अनि मेरा सहयोगी महासचिव भक्तिमान तामाङज्यू, तपाईँको समक्ष दुई चार कुरा हामी राख्न गइरहेका छौँ। र विशेष कुरो के छ भनेदेखिलाई गत तारिक 28 अगस्तको दिन सौरेनी समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यू, जिटिए चेयरम्यान, जिटिए चिफ, उहाँको प्रयासमा साथै यो जीटीएको हर्टिकल्चर विभागको तर्फबाट चिया बगान श्रमिकहरूको निम्ति 66 घरलाई पोली हाउस वितरण गरियो। अनि यो पोली हाउस वितरण गर्दाखेरि सम्पूर्ण हाम्रो चिया बगान क्षेत्रलाई पनि समेटेर गरिएको थियो, तर पनि हाम्रो चिया बगानका 66 परिवारले चाहिँ पोली हाउस प्राप्त गर्न सके। अनि अन्य कागजपत्र पनि हामीले डिपार्टमेन्टमा, हर्टिकल्चर विभागमा बुझाएका छौँ, एमओडी श्रीमान प्रणाम रसाइलीज्यूको तर्फबाट। र विशेष गरी के छ भनेदेखिलाई हामीले आज हर्टिकल्चरको पक्षबाट जुन चाहिँ एउटा पोली हाउस प्राप्त गरे पश्चात अब सर्वप्रथम त हामी जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई नै धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखिलाई यो प्रथमपल्ट हो, पहिलोपल्ट यसरी डिपार्टमेन्टबाट, हर्टिकल्चर डिपार्टमेन्टबाट यसरी पोली हाउस पाएर चिया बगानका श्रमिकका बेकारी रहेका छोराछोरीहरूले पनि एउटा फुल खेतीदेखि लिएर है सागसब्जी त्यस पोली हाउसमा उमारेर उहाँहरूले एउटा आफ्नो जीविका चलाउन सक्ने एउटा सानोभन्दा सानो एउटा पहल सुरु भयो। र यसको निम्ति हामी प्रणाम रसाइलीज्यूलाई पनि धन्यवाद दिन्छौँ। उहाँ हर्टिकल्चर विभागका एमओडी हुनुहुन्छ। र सर्वप्रथम हामीले यो हर्टिकल्चर डिपार्टमेन्टबाट दिएको फर्म फिलअप गर्दाखेरि हामीलाई धेरै असुविधाहरू भएको थियो। अनि यो असुविधाहरूमा चाहिँ के थियो भनेदेखिलाई हाम्रोमा आफ्नो खतियान नभएकोले गर्दाखेरि हामीले म्यानेजमेन्ट है, म्यानेजरको बगानको प्रबन्धक कहाँ गएर एनओसी लिनुपर्ने। अनि एनओसी दिँदाखेरि पनि उहाँहरूले धेरै अब त्यसमा छानबिन गरेर जाँचबुझ गरेर, किनभनेदेखिलाई यो हर्टिकल्चरबाट जुन चाहिँ पोली हाउस दिएको छ र त्यो जुन चाहिँ पोली हाउसको एउटा नाप छ है, त्यो नापको हिसाबले अब त्यति जग्गा कतिको नहुनु पनि सक्छ भन्ने उहाँहरूको एउटा अन्दाजले गर्दाखेरि उहाँहरूले हामीलाई धेरै अब उहाँहरूले अब्स्टिकलहरू आयो हामीलाई अब त्यो एनओसी प्रदान गर्नु अगाडिपट्टि, किनभनेदेखिलाई एनओसी दिन अगाडि उहाँहरूले हाम्रो जग्गा जमिन छ कि छैन अनि कहाँ बनाउने, उहाँहरूले कमानको मिचेर बनाउँछ कि भन्ने उहाँहरूको पनि एउटा मनमा जिज्ञासा थियो। र हामीले स्वयं म्यानेजरहरूलाई लगेर गएर है हामीले जग्गा देखाइदिएर हाम्रो श्रमिकहरूको यो बारी छ, यो बारीमा हामी बनाउँछौँ भनेर उहाँहरूलाई पूर्ण रूपले जानकारी दिए पश्चात उहाँहरूले हामीलाई एनओसी प्रदान गरे पश्चात चाहिँ हामीलाई यो हर्टिकल्चर विभागबाट अझ 66 घरले पोली हाउस प्राप्त गर्न सकेका छौँ। र यसको निम्ति म जिटिए चिफ अनि हाम्रो एमओडी भाइ प्रणाम रसाइलीज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार। र विशेष हामी चिया बगानमा बस्छौँ है, र चिया बगानमा बसेपछि चिया बगानको थुप्रै समस्याहरू छन् र समस्याहरूमध्ये एउटा खरसाङको अम्बोटिया चिया बगान अहिले बन्द भएको लगभग एक वर्ष भयो भनेदेखिलाई हाम्रो लङभ्यू टी गार्डन पनि यो खुल्ला छ या त बन्द छ भन्न नसक्ने अवस्थामा पुगिसकेको छ, जसको चाहिँ भोलि 6 तारिक हाम्रो तल सिलगढीको श्रमिक भवनमा लङभ्यू चिया बगानको विषय लिएर एउटा सभा राखेको छ। यसको निम्ति गभर्मेन्ट पक्ष एलसी डिएलसी उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ, ताकि भोलि हामीले लङभ्यू चिया बगानको समस्यालाई लिएर एउटा निचोडमा आएर केही समाधान गर्न सक्छौँ भन्ने एउटा आशा राखेको छ। यसको निम्ति हामी जिटिए चिफ उहाँले पनि धेरै राम्रो भूमिका निभाइदिनु भएको छ र जहिले पनि उहाँले लङभ्यू चिया बगानको निम्ति उहाँको बगान कर्मचारीहरूको निम्ति उहाँ सुर्ताइरहनु भएको हुन्छ। र विशेष आज हामीले हर्टिकल्चर विभागबाट जुन किसिमको एउटा फुल खेती या अन्य सागसब्जी खेतीको निम्ति पोली हाउस जुन हामीले चिया बगानले पनि अब चिया बगानको कर्मचारीहरूले पनि यो पोली हाउसको यो हर्टिकल्चर विभागबाट पाउने उपलब्धिहरू उपभोग गर्न पाउने भयौँ, जसको विगत केही महिना अघि जीटीए सभामा पास गरेपछि हर्टिकल्चर डिपार्टमेन्टका एमओडी श्रीमान प्रणाम रसाइलीज्यू कलकत्तातर्फ लागेर हर्टिकल्चर डिपार्टमेन्टका भारप्राप्त मन्त्रीसँग धेरै लामो कुराकानी गरेर कमानको कर्मचारीहरूले पनि अब मात्र एउटा एनओसी निकालेर यो सहुलियत प्राप्त गर्ने भएकोमा हाम्रा जीटीए चिफ श्रीमान अनित कुमार थापा साथै जीटीएका सम्पूर्ण भारप्राप्त सभासदहरू लगायत हाम्रा हर्टिकल्चर एमओडी श्रीमान प्रणाम रसाइलीज्यूलाई हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट मुरी मुरी धन्यवाद दिँदछौँ। र हामीलाई हरेक चिया बगानका कर्मचारीहरूलाई र सरकारी सहुलियतहरू प्राप्त गर्नको निम्ति हामीलाई बगानबाट एनओसी पाउने हुन्छ, जुन एनओसी व्यवस्थापक वर्गले सहजै दिने छैन, एकदमै कठिन पर्छ अनि प्रायःजसो बगानबाट यो एनओसी दिने गर्दैन। र हामीले अहिले 23 वर्ष बाद हामीले एउटा पञ्चायती व्यवस्था प्राप्त गरेको छौँ र पञ्चायती व्यवस्था एउटा सञ्चालन भएपछि पञ्चायती व्यवस्थाबाट पाउने धेरै सहुलियतहरू, जस्तै हामी बगानवासीले पनि होमस्टे गरेर आफ्नै बारीमा एउटा होमस्टे बनाउँदाखेरि त्यसमा पनि लोन पाउने गर्छौँ। बस्तीवासीले माछा पालन गर्न सक्छ, गाई पालन गर्न सक्छ, गोटेरी गर्न सक्छ, पिगरी गर्न सक्छ अनि गरिरहेको छ बस्तीतिर आफ्नै जग्गा जमिन हुने। तर हामी बगानमा बसोबासो गर्ने चिया बगानवासीले यो सबै सहुलियतहरू अनि आफै बस्ने घर निर्माण गर्न जुन चाहिँ पञ्चायती विभागबाट अनि सरकारी विभागबाट पाउने गर्छ, यो घरहरूको सहुलियत पनि हामी पाउन सक्दैनौँ, कारण हामीले बगानबाट एनओसी प्राप्त गर्दैनौँ अनि हाम्रो आफ्नै।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Ganpati Dwarika Galleria अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। Ganpati Dwarika Galleria, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri.
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.